हवस् त, म तपाईँहरूलाई यस आजको कार्यक्रममा सतर्क साथ बसिदिनु हुन अनुरोध गर्दछु। हामीले एकदमै दिन प्रतिदिन सुनिरहेको, विश्वास गरेको घडीदेखि आजको दिनसम्म सुनिरहेको वचन म पढ्न लागिरहेको छु। यूहन्नाको सुसमाचार 3:16 पद। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हामी यहाँ परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभएको वचन हामीले पढ्यौँ। म तपाईँहरूलाई यही प्रश्न गर्दैछु। मेरो पनि एकजना पुत्र छ, एकजना छोरा छ। तपाईँहरूको जसको एकजना मात्रै पुत्र छ, तपाईँहरू उठिदिनुहोस् त। एकजना मात्रै छोरा हुनुभएको जति उठिदिनुहोस्। तपाईँहरूको साथमा छोरा पनि छ भने राखिदिनुहोस्। अर्पण, अर्पण, come here. अनि जसको एकजना मात्रै छोरी छ, एकजना मात्रै छोरी छ भने पनि साथमा राखिदिनुहोस्। साथमा बाबा अथवा आमाको साथमा। मात्रै एउटी छोरी जसको छ, बाबा अथवा आमाको साथमा बसिदिनुहोस्। ल त, हामीले यहाँ धेरैजना एकजना मात्रै छोरा अथवा एउटी मात्रै छोरी भएको बाबा आमा अनि छोरा र छोरी देख्यौँ। तपाईँहरू सबैजनालाई मेरो धेरै धन्यवाद छ। हवस् त, तपाईँहरू बसिदिनुहोस्। तपाईँहरू उभिदिनु भएकोमा धन्यवाद। अब म तपाईँहरूलाई प्रश्न गर्दैछु, तपाईँको छिमेकी जो चाहिँ अभर परिरहेको छ, मर्न लागिरहेको छ, उसलाई सिकिस्त बिमार लागेको छ अथवा ऊ चाहिँ डढेलोमा परेको छ, घर जलिरहेको छ अनि त्यो घरभित्र चाहिँ ऊ जलिरहेको छ, के त्यो जल्दै गरेको मानिसलाई उद्धार गर्नको लागि तपाईँले आफ्नो पुत्र अथवा आफ्नो छोरीलाई त्यो जल्दै गरेको मानिसलाई बचाउन पठाउन चाहनुहुन्छ? म तपाईँहरूबाट उत्तर खोजिरहेको छु।
चाहँदैनौँ।
हाम्रो भाइ गोपालजीले भन्नुभयो, त्यो जलिरहेको मानिसलाई उद्धार गर्नको लागि आफ्नो छोरा या छोरी पठाउनका लागि चाहिँ एकदमै त्यो असम्भव हुन्छ, किनभने ऊ त्यहाँ जाँदाखेरि त्यो खतरा हुन्छ, ऊ पनि जलेर मर्न सक्छ भन्ने उहाँले उत्तर दिनुभयो। अरू कसैको केही छ भन्नु?
प्रायः अब एन्सर त्यही नै हुन्छ, किनभने बचाउनु जानेलाई पनि खतरा हुन्छ, त्यसै कारणले हामी पठाउन चाहँदैनौँ।
ल, एउटा उदाहरण भयो जलिरहेको उद्धार गर्ने विषयमा। र अर्को चाहिँ कोही एकजना मान्छे एकदम दलदलमा परिरहेको छ, जहाँनिर पसेपछि त्यो मान्छे निस्किन खोज्छ तर झन् भाँसिन्छ, निस्किन खोज्छ तर झन् भाँसिन्छ। त्यस्तो मान्छेलाई बचाउनको लागि अथवा उद्धार गर्नको लागि तपाईँहरूले त्यहाँ पठाउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई अर्को प्रश्न गर्दैछु। यहाँ हुनुभएका तपाईँहरू कतिजनाको एकदमै मिल्ने असल मित्र छ?
त्यो मित्र चाहिँ चाहे विश्वासी होस् अथवा अविश्वासी होस्, जोसुकै भए पनि तपाईँहरूले हात उठाइदिनुहोस्। ल, म यहाँ प्रश्न गर्दैछु भाइ केशवलाई, तपाईँको असल मित्र को हुनुहुन्छ?
प्रभु येशू ख्रीष्ट अनि मेरो साथी जोएल।
भाइले भन्नुभयो प्रभु येशू ख्रीष्ट अनि साथी जोएल। भाइ जोएल कहाँ हुनुहुन्छ? भाइ जोएल बाथरुममा हुनुहुन्छ, उहाँले सुन्नु भएन। अर्को कसैको असल मित्र को हुनुहुन्छ? बहिनीको असल मित्र को हुनुहुन्छ?
प्रभु येशू ख्रीष्ट।
बहिनीले प्रभु येशू ख्रीष्ट भन्नुभयो। अहिले हालमा प्रत्यक्ष हुनुभएको, लाइभ हुनुभएको साथी चाहियो मलाई। तपाईँको प्रत्यक्ष साथी। बहिनीको कोही छैन। भाइको एकदम मिल्ने साथी को हुनुहुन्छ?
मेरो त श्रीमती नै होला।
र भाइले यहाँ आफ्नै श्रीमतीलाई देखाउनु भयो। म अझै पनि यहाँ कोही खोजिरहेको छु। भाइ दिपेन हुनुहुन्छ यहाँ। भाइ दिपेनको एकदम असल मित्र को हुनुहुन्छ?
हजुर, मेरो कोही होइन।
भाइको असल मित्र कोही छैन। भाइ यहाँ एस्केप हुनुभयो, भाइ बाँच्नुभयो। ल, कतिजनाले असल मित्र छ भनेर भन्नुभयो, हात उठाउनुहोस्। असल मित्र हुने जतिले हात उठाउनुहोस् त। भाइ जोएल, भाइ जोएल, म तपाईँलाई खोजिरहेको छु। तपाईँको असल मित्रको नाम भनिदिनुहोस् न। Best friend's name.
Best friend, I don't know.
भाइ जोएलको असल मित्रको नामै थाहा छैन, उहाँ पनि एस्केप हुनुभयो। तर मैले अर्को स्रोतबाट चाहिँ थाहा पाएको छु तपाईँको असल मित्र केशव हुनुहुन्छ। ल, अब म तपाईँलाई अर्को प्रश्न सोध्दैछु। त्यो प्रश्न चाहिँ के हो भने, यदि तपाईँको असल मित्र खुनको कमीले गर्दाखेरि मर्न लागेको छ, उसलाई खुन चाहिएको छ, के तपाईँले खुन दिन सक्नुहुन्छ?
म सक्छु।
म पनि सक्छु।
अर्को असल मित्र कसको छ? असल मित्र
खुन दिन सकिन्छ, सक्छु।
के तपाईँहरूले आफ्नो ज्यान पनि दिन सक्नुहुन्छ? आफ्नो लाइफ पनि दिन सक्नुहुन्छ? यहाँ वचनमा लेखिएको छ कि वचनमा लेखिएको छ कुनै एउटा असल मित्रले आफ्नो असल मित्रको लागि ज्यान दिन सक्छ, तर असल मित्र बाहेक अरू कसैलाई उसले आफ्नो ज्यान दिन सक्दैन। अनि आफ्नो एकमात्र पुत्र अथवा पुत्रीलाई, छोरीलाई अरू मानिसहरूलाई बचाउनका निम्ति उसले दिन सक्दैन। तर परमेश्वरले हाम्रो निम्ति त्यस्तै एउटा व्यवस्था गर्नुभयो। हामी पापी छँदै उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति मर्न दिइहाल्नुभयो। यहाँ यूहन्ना 3:16 उहाँले भन्नुहुन्छ कि संसारलाई उहाँले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अब म तपाईँहरूलाई फेरि अर्को प्रश्न गर्दैछु, संसार भनेको के हो? कसैको उत्तर छ? संसार भनेको के हो? संसार भाइ,
संसारलाई अब कसरी भनौँ, त्यसको एक्ज्याक्ट एन्सर दिनु सकेन मैले। अब संसारको मानिसहरू यही संसार होला।
अरू कसैको संसारको विषयमा केही परिभाषा छ? हाम्रो भाइ गोपालजीले संसारको विषयमा भन्दै हुनुहुन्छ।
संसार भनेको एक प्रकारले संसारको मानिसहरू जो जति छन्, संसारमा भएका मानिसहरूलाई पनि बाइबलले भन्छ। तर बाइबल अनुसार संसार तीन प्रकारको छ। यो जुन बाइबलले भनेको क्रिएटिभ वर्ल्ड, यो संसारलाई चाहिँ खासै गरी भनेको होइन, तर यो संसारमा भएको सिस्टम र सिस्टमहरूलाई भनेको हो।
भाइले यहाँ संसारको विषयमा केही भनिसक्नु भएको छ र म तपाईँहरूलाई धेरै प्रश्नहरू सोध्दिनँ। संसार भनेको म मेरो आफ्नै तरिकाले भन्दछु कि मेरो बाबापट्टिको आफन्तजनहरू सबै मेरो संसार हो, मेरो आमापट्टिको आफन्तजनहरू सबै संसार हो, अनि मेरो छिमेकीहरू पनि सबै संसार हो। र अहिले हामी यहाँ थरको हिसाबले भन्ने हो भने कोही गुरुङ छौँ, कोही विश्वकर्मा छौँ, कोही राई छौँ, कोही मगर छौँ, कोही लिम्बू छौँ, यस्तै प्रकारले आदि आदि थरीका हामी मानिसहरू छौँ। यी सबै मानिसहरू हामी संसारमा गणिता भएका छौँ। र अनि हामी जम्मैलाई हामी नेपाली भन्छौँ। हेलो, हामी जम्मैलाई नेपाली भन्छौँ। र यो विश्वमा कतिवटा राष्ट्रहरू छन्? फेरि म प्रश्नहरू तपाईँहरूलाई गर्दैछु। करिब 200 भन्दा बढी राष्ट्रहरू छन् र एउटा राष्ट्रमा मात्रै 150 जातिभन्दा बढी जातिका मानिसहरू पर्छन्। र सारा संसारमा त्यो जम्मै राष्ट्रहरूमध्येमा सबै जातिका मानिसहरू भेला गर्दाखेरि कति थरीका मानिसहरू, जातिहरू हामी हुन्छौँ। ती सम्पूर्णलाई बाइबलले संसार भनेर व्याख्या गरेको छ। र हामीले आफ्नो असल मित्रको लागि ज्यान दिन सक्छौँ र आफ्नो पुत्रलाई, आफ्नो पुत्रीलाई अरूको लागि हामी बलिदान गर्न सक्दैनौँ। तर परमेश्वरले चाहिँ हामी संसारलाई बचाउनको लागि, जो संसार चाहिँ रोमीको किताब 3 अध्याय अनुसार सबै पापी छन्, कोही पनि धर्मी छैन। र हामी पापी अवस्थामा हुँदाखेरि हामीलाई बचाउनको लागि उहाँले आफ्नो एउटै मात्र पुत्रलाई दिइहाल्नुभयो। अब पुत्र त्यसै दिइन्छ त? कदापि दिइँदैन। हामीले अरूको निम्ति बलि हुन चाह्यौँ भने हामी त्यहाँ गएर मर्छौँ र मरेपछि फेरि बाँच्दैनौँ। हामी सधैँको लागि मरेको मरेकै हुन्छौँ, हामी कहिले पनि बाँच्न सक्दैनौँ। तर परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ जो सर्वशक्तिमान, उहाँ अन्तर्यामी, सर्वव्यापी हुनुहुन्छ। उहाँले जीवन दिन सक्नुहुन्छ अनि त्यो लिन पनि सक्नुहुन्छ। र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो अनि उहाँ फेरि जीवित भई उठ्नुभयो। आज उहाँमा हामीले विश्वास गऱ्यौँ भने उहाँमा अनन्त जीवन पाउँछ। तपाईँहरूलाई कस्तो लाग्छ यो जीवन यस्तै यस्तै खाइरहन, पिइरहन, पार्कमा घुमिरहन पाइन्छ जस्तो लाग्छ? यसरी नै सधैँभरि रमाइलो गरिरहन पाइन्छ भन्ने तपाईँहरू सम्झनुहुन्छ? तपाईँहरूले देखिरहनु भएको होला, हामी आफै पनि भोगिरहेका छौँ। हामी कोही बिरामी छौँ, कसैलाई केही प्रकारको, कसैलाई अर्को प्रकारको रोग बिमार छ। अनि हामी नेपालबाट यहाँ आउँदाखेरि साना थियौँ, तर अहिले बढेर धेरै वृद्ध भइसकेका छौँ, केस खोलिसकेको छ अनि भर्खर जन्मेका नानीहरू पनि बढेर ठुला भइरहेका छन्। र हामी ठुला भएर आएका मानिसहरू चाहिँ हामी वृद्ध भएर अब संसारमा बिदा हुने दिन आइसकेको छ। यसको अर्थ के हो भन्दाखेरि हामी एक दिन अवश्य मर्नुपर्छ र हाम्रो मर्ने चोला छ। हाम्रो यो जीवन चाहिँ छोटो छ, क्षणिक जीवन छ। तर परमेश्वरले हाम्रो निम्ति एउटा प्रबन्ध गर्नुभएको छ। कहिले पनि नमर्ने, कहिले पनि नसकिने जीवन उहाँले प्रभु येशू ख्रीष्टमा तयार पार्नु भएको छ। त्यो जीवनलाई भनिन्छ अनन्त जीवन। र अनन्त भनेको तपाईँहरूलाई कस्तो लाग्छ? अन्त नभएको जीवन, जसको कहिल्यै जुन जीवनको जहिले कहिल्यै अन्त हुँदैन। हामी अहिले बाँचिरहेका छौँ, तर एक दिन मर्छौँ, त्यो अन्त्य हुन्छ। तर परमेश्वरले यहाँ भन्नुभएको जीवन चाहिँ हाम्रो आत्मिक जीवन हो। हामी हरेक व्यक्तिको जीवनमा आत्मा, प्राण, शरीर हुन्छ। हाम्रो शरीरको मृत्यु हुन्छ, तर आत्मा र प्राणको कहिले पनि मृत्यु हुँदैन। र यो चाहिँ परमेश्वर जो अनादिदेखि अनन्तसम्म रहनुहुन्छ र उहाँको अनन्तत्वमा हामीलाई पनि प्रभु येशू ख्रीष्टमा उहाँले जीवित पार्नुभएको छ। र जहिलेसम्म परमेश्वर रहनुहुन्छ तबसम्म हामी रहनेछौँ। र हामी पापी छँदै गरी प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको छ र हामी उहाँमा विश्वास गरेर फेरि त्यो जीवन पाएका छौँ जुन जीवन परमेश्वरमा छ, र प्रभु येशू ख्रीष्टमा त्यो जीवन हामीले प्राप्त गरेका छौँ। यदि तपाईँहरू अनन्तकालसम्म परमेश्वरको राज्यमा बस्न चाहनुहुन्छ भने तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई अवश्य पनि विश्वास र ग्रहण गरेको हुनुपर्दछ। हामीले यो विश्वासी धर्म अथवा क्रिस्चियन धर्म, इसाई धर्म भनेर त्यो धारणामा हामी हिँडिरहेका छौँ भने हामी अवश्य पनि भुल धारणामा छौँ। हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ धर्मको रूपमा होइन, तर हामीले उहाँलाई उद्धारकर्ताको रूपमा विश्वास गर्नुपर्दछ, हामीले ग्रहण गर्नुपर्दछ। र त्यो अनन्त जीवन प्रभु येशू ख्रीष्टमा निश्चित छ। यूहन्ना 3:16 उहाँले भन्नुहुन्छ, यदि कसैले उहाँलाई विश्वास गर्दछ भने त्यो जीवन पाउँदछ। परमेश्वरले भन्नुहुन्छ, उहाँमा विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। र यो अनन्त जीवनको कहिले पनि वर्ष गनेर सकिँदैन। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि million years, billion years, trillion years भनिन्छ। यो सङ्ख्या भनेको अति ठुलो सङ्ख्या हो, मिलियन, बिलियन, ट्रिलियन इयर्स भनेको। नेपालीमा भन्यो भने हजारौँ, करोडौँ, अरबौँ वर्ष भनिन्छ। र यसको गन्ती नै छैन यो जीवनको कति लामो हो अवधि भन्ने। त्यस कारणले गर्दाखेरि हामी प्रभु येशू ख्रीष्टमा पाइने अनन्त जीवनलाई हामीले कहिले पनि नगुमाउँ। परमेश्वरले हामीलाई गर्नुभएको प्रेमलाई हामी एकदम गहिरो प्रकारले बुझौँ, त्यसलाई हामी ग्रहण गरौँ। र यसको ठिक विपरीत हामीले बुझ्नु पर्दछ कि उहाँमा अनन्त जीवन छ, उहाँलाई विश्वास गर्दा जीवन पाइन्छ भने त्यसको विपरीत दिशा पनि छ, विपरीत पाटो पनि छ। यदि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेनौँ, परमेश्वरले गर्नुभएको प्रेमलाई हामीले स्वीकार गरेनौँ भने हाम्रो निम्ति अनन्त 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 कालसम्म विनाश पनि छ। त्यो विनाश चाहिँ के हो त? परमेश्वर जुन ठाउँमा बस्नुहुन्छ त्यसलाई स्वर्ग भनिन्छ भने परमेश्वरले शैतान र त्यसका दूतहरूको लागि तयार पार्नु भएको ठाउँ जसलाई नरक भनिन्छ र प्रभु येशू ख्रीष्टमा पाइने अनन्त जीवनलाई अस्वीकार गर्ने व्यक्तिहरू सबैको भाग त्यो अनन्त नरकमा हुँदछ, जहाँ कहिल्यै अन्त हुँदैन। तर त्यहाँ सधैँ के हुन्छ? दारा पिटाई अनि रुवाबासी हुँदछ। त्यो अनन्त नरक हो। त्यस कारणले गर्दाखेरि हामी अनन्त नरकदेखि बाँच्नका लागि हामीले परमेश्वरले हाम्रो निम्ति दिनुभएको सर्वोत्तम वरदान जो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ, त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्दछ। र परमेश्वरले तपाईँहरूलाई यो वचन सुनिदिनु भएकोमा धेरै आशिष दिएका हुन्। धन्यवाद।